Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सुशासनको बारेमा चर्चा गर्न गइरहेका छौँ। खास गरी नेपालमा भइरहेको भ्रष्टाचार र यसको अन्त्य, सुशासन कसरी कायम गर्ने, सार्वजनिक क्षेत्रमा भइरहेको खर्च र संघीयताका सवालमा जे प्रश्नहरू उठेका छन् तिनका बारेमा आज हामी समीक्षा गर्ने प्रयासमा छौँ र यसको निम्ति सुशासनविद एवं सार्वजनिक वित्त व्यवस्थापन विज्ञ प्रकाश रेग्मी हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धेरै धन्यवाद।
अब यो हाम्रो देशमा सबैको चासो र सबैको प्राथमिकताको विषय सुशासन हो। हरेक राजनीतिक दल, हरेक नागरिक, प्रत्येक क्षेत्रका प्रत्येक मान्छेहरूले उठाउने कुरो सुशासन नै हो। भ्रष्टाचार अन्त्य हुनु पर्यो र सुशासन यदि हामीले कायम गर्न सक्यौँ भने यो देश बन्छ। पहिलो एजेन्डा सबैको छ। तर यही सुशासन कायम हुन सकिरहेको छैन। दिन प्रतिदिन भ्रष्टाचारका नयाँ नयाँ घटनाहरू सार्वजनिक भइरहेका छन् र यो भ्रष्टाचारले गर्दा मुलुक यस्तो जर्जर अवस्थामा पुग्यो कि ग्रे लिस्टमा हामी छौँ, त्यसबाट कसरी उम्किने भन्ने ठुलो समस्या छ। अब हाम्रो देशमा सुशासनको निम्ति भइरहेका प्रयासहरू कति सार्थक भइरहेका छन्, भ्रष्टाचार बढिरहेको छ कि घटिरहेको छ, साथै यो ग्रे लिस्टबाट हामी उम्किनुको निम्ति जे सुशासनका कामहरू भइरहेका छन् ती पर्याप्त छन् कि छैनन्, पहिलो दृष्टिमै के देख्नुहुन्छ?
पहिला त धेरै धन्यवाद कृष्णजी, मलाई यो आफ्नो विचार राख्ने अवसर दिनुभयो त्यसको लागि। अब तपाईँले जुन विषयहरू उठान गर्नुभयो यसमा मैले एकदम सामान्य रूपमा उत्तर दिने प्रयास गर्छु र मेरो विचार, व्यक्तिगत विचारमा जहिले पनि के हो भन्दाखेरि भ्रष्टाचार भनेर भनेपछि हामीले एउटा चाहिँ तथ्याङ्क या तथ्यहरूले के बोल्छन्, तपाईँले एक दुईवटा उदाहरणहरू दिनुभयो पत्र पत्रिका आएको झन् झन् ठुला घटनाहरू भनेर। अर्को चाहिँ पर्सिभ्ड भन्छ, जनताले कसरी पर्सिभ गरेका छन् र त्यो पर्सिभलाई हामीले त्यो पर्सिभ गरेको कुरालाई कसरी मापन गरिराखेका छौँ र त्यस पछाडि यसलाई निवारण गर्न या न्यूनीकरण गर्न भएका प्रयासहरूलाई हेर्नुपर्छ। र मेरो व्यक्तिगत विचारमा पनि के हो भन्दाखेरि हामीले जुन तपाईँले जुन भन्नुभयो त्यो सबै अहिले आम मानिसको धारणा हो र त्यो रूपमा हेर्दा मैले जहिले पनि हेर्ने र मेरो चाहिँ के हो भने यो सबै जति पनि सुधारहरू, चाहे भ्रष्टाचारसँग सम्बन्धित हुन्, चाहे सार्वजनिक वित्त व्यवस्थापनका सुधारहरू हुन्, यो राजनीतिक प्रतिबद्धता भनेको खालि भाषणमा होइन, खालि मैले चाहिँ घोषणापत्रमा लेखेर होइन, संविधानमा लेखेर होइन, काम गरेर देखाउने राजनीतिक प्रतिबद्धता बिना कहिल्यै पनि त्यो हुँदैन। अब कतिपय कुराहरू भनौँ न अलिकति कार्यक्रमको हिसाबले हेर्दा अलिकति तल्लो तहमा हामी आउने हो भने ब्युरोक्रेटिक लेभलमा पनि केही कुराहरू भएको पाउँछन्, तर मूल कुरा चाहिँ राजनीतिक हो र जहिले पनि हामीले त्यो कुरालाई चाहिँ बिर्सिनुहुन्न। र अब राजनीतिक प्रतिबद्धतालाई हामीले मापन कसरी गर्छौँ भनेर भन्दा हामीले सबभन्दा हाइएस्ट लेभलमा, सबभन्दा माथिल्लो तहमा हेर्नुपर्छ। त्यसमा माथिल्लो तहमा हेर्ने भनेको कार्यकारिणी तहमा कस्ता खालका प्रयासहरू भएका छन् र भ्रष्टाचार होस् अरू र भ्रष्टाचार न्यूनीकरणका सन्दर्भमा हामीले जुन खालका संस्थाहरूलाई हामीले स्थापना गऱ्यौँ उनीहरूले कसरी काम गरिरहेका छन् भन्नुपर्छ। र त्यो रूपमा हेर्दा अहिले मैले पछिल्लो म चाहिँ 46 साल पछाडिको पुस्ता हो र त्यसलाई मैले सरसर्ती हेर्दाखेरि चाहिँ हामीले पहिलाभन्दा चाहिँ सार्वजनिक संस्थाको क्षयीकरण भएको छ। उनीहरूको जुन खालको चाहिँ जनताको उनीहरूप्रतिको विश्वास थियो त्यो चाहिँ डगमगाएको छ र विविध कारणले गर्दाखेरि, त्यो कारणले गर्दाखेरि अहिले चाहिँ अब जुन खालको भ्रष्टाचारलाई पनि म आफ्नै पनि मैले आफूले गरेको प्र्याक्टिसमा हेर्ने हो भने पनि पहिलाभन्दा अलिकति खुल्लम खुल्ला रूपमा नै धेरै ठुल्ठुला घटनाहरू आउन लागे। त्यो चाहिँ अलिकति चिन्ताको चाहिँ विषय नै हो। र त्यसमा मैले देख्ने चाहिँ फेरि पनि मैले भन्दाखेरि के हो भने कृष्णजी, राजनीतिक प्रतिबद्धता र सार्वजनिक संस्थाहरू हामीले जुन स्थापना गऱ्यौँ त्यसमा मूलत मैले अहिले यो भ्रष्टाचारसँग सम्बन्धित गर्दाखेरि धेरै संस्थाहरूले काम गरेका छन्। अब तर अब मन्त्रालय आफै या सरकार आफैको पनि त्यो नियमित काम नै हो, तर त्योभन्दा पनि बढी अलिकति जनतालाई विश्वास दिलाउन चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यस पछाडि अझ त्योभन्दा माथि पनि उसले पनि लगेर रिपोर्ट बुझाउने चाहिँ के हो भने हामीले विश्वास गर्नुपर्ने चाहिँ संसद हो, राजनीतिक चाहिँ व्यक्तित्वहरू जसलाई हामीले निर्वाचित गरेर पठाएका थियौँ उहाँहरूको दायित्व हो। र संसदभन्दा साथ त्यहाँका चाहिँ संसदीय समितिहरूले त्यसमा कसरी काम गरेका छन्, अख्तियारले नै गएर अर्थात् महालेखा परीक्षकले नै गएर प्रतिवेदन बुझाउने काम चाहिँ अर्थात् त्यसमा छलफल गरेर काम गर्ने काम चाहिँ संसदको हो। संसदीय समितिहरू हामीले पठाएका जननिर्वाचित पदाधिकारीहरूले कसरी काम गरिरहेका छन् भन्ने हेर्नुपर्छ। निश्चित रूपमा त्यो चाहिँ अलिकति चिन्ताको विषय छ। अब अहिले चाहिँ यहाँले जुन कुरा उठान गर्नुभयो ग्रे लिस्ट, अब ग्रे लिस्ट चाहिँ एउटा इन्टरनेसनल भनौँ न अन्तर्राष्ट्रिय रूपमा पनि हामी जोडिएका छौँ। धेरै कुराहरू अहिले जो संसारलाई धेरै विविधका चाहिँ अब यो प्राविधिक कुराहरू, प्रविधिको प्रयोग अनि हामी जुन अरू हिसाबले पनि व्यापार लगायत अब यो लेबर माइग्रेसन लगायत अनि त्यसपछि ब्रेन ड्रेनका कुराहरू छन्, हामी संसारसँग धेरै चाहिँ नजिक छौँ। यी सबै कुराले गर्दाखेरि त्यो अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय संस्थाहरूले एउटा मानक बनाएका छन्, त्यसलाई पनि हामीले पुरा गर्नुपर्नेछ। मेरो विचारमा त्यहाँबाट उम्किन नसक्ने भन्ने प्रश्नै होइन, तर उम्किनको लागि हामीले सार्थक प्रयास कति गरेका छौँ भन्ने चाहिँ यहाँकै फेरि हाम्रै सरकार अनि त्यहाँबाट राजनीतिक प्रतिबद्धता नै त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ कुरा हो।
र त्यो देखिन्छ कि देखिँदैन?
मलाई सरसर्ती हेर्दा अघि तपाईँले सुरुमा भन्नुभएको थियो भाषण सबैको छ, सुशासन कायम गर्छु भनेको छ, तर त्यो प्रति इमान्दार रूपमा चाहिँ काम भएको छैन कृष्णजी। त्यो चाहिँ हामीले धेरै कुराहरूमा चाहिँ देख्न सक्छौँ। र त्यो जस्तो मैले एउटा सानो उदाहरण दिन्छु यहाँलाई, म आफैले भोगेको र मैले धेरै ठाउँमा चाहिँ उठाउने गरेको। तपाईँले अघि सुरुमा आउँदाखेरि सार्वजनिक खर्च व्यवस्थापनको कुरा पनि गर्नुभयो। महालेखा परीक्षकको प्रतिवेदन सबैभन्दा पहिला अहिले बेरुजु बढेको हरेक वर्ष हेर्नुभयो भने जस्तो गत अहिले पछिल्लो महालेखा परीक्षकको प्रतिवेदनले पनि लगभग 1 खरब रुपियाँ चाहिँ तपाईँले असुल उपर गर्नुपर्ने बेरुजु भनेर देखाएको छ। र तपाईँले अद्यावधिक बेरुजु हेर्नुभयो भने 7 खरबभन्दा चाहिँ बढी छ असुल उपर गर्नुपर्ने मात्रै। भनेपछि महालेखा परीक्षकको म आफैले सम्झन्छु, म यस्तो पुस्ता हो, म त्यो मामला आफूलाई भाग्यशाली पनि ठान्दछु। र तपाईँ 49 साल 50 सालतिरको बेलामा महालेखा परीक्षकले एउटा रिपोर्ट बुझाइसकेपछि त्यो बेला संसदमा ठुलो हङ्गामा हुन्थ्यो, ठुलो हङ्गामा हुन्थ्यो। कम्तीमा 1-1.5 महिना त यस्तो त्यसमा बहस हुन्थ्यो। त्यस पछाडि सार्वजनिक लेखा समितिले सबै मन्त्रालयका सचिव र मन्त्रीहरूलाई बोलाएर हरेक मन्त्रालयको चाहिँ बेरुजु कति छ भनेर अनि त्यो बेरुजुको चाहिँ फर्च्युट गर्ने चाहिँ कार्ययोजना बनाएर प्रत्येक त्यो सार्वजनिक लेखा समितिले 3-3 महिनामा त्यो कार्ययोजनाको बारेमा चाहिँ उहाँहरूसँग प्रगति विवरण मागेर त्यसमा अनि त्यो कुरा पत्रपत्रिकामा हामीले पढ्न पाइन्थ्यो। अहिले तपाईँले सुन्नुभयो, अहिले मलाई नै भन्नुभयो भने यहाँले सायद त्यो कुरा तपाईँ पनि सहमत हुनुहुन्छ होला। महालेखा परीक्षकको कार्यालयबाट प्रतिवेदन जान्छ, एकचोटि भोलिपल्ट बिहान यहाँहरू जस्तै मिडियामा अनि पत्रपत्रिकामा व्यापक रूपमा एकदम ठुल्ठुला चाहिँ शीर्षकहरूमा हामीले पढ्न पाउँछौँ। त्यस पछाडि बिस्तारै त्यो कुरा हराउँदै जान्छ। एकाध अहिले मैले अस्ति हप्ता 10 दिन अगाडि मात्रै सार्वजनिक लेखा समितिमा एकचोटि सबै महालेखा परीक्षक लगायत सबै सचिवहरूलाई बोलाएर चाहिँ छलफल गरेको पत्रपत्रिकामा सुने, मलाई खुसी लाग्यो। तर त्यस पछाडि फेरि त्यो कुरा एउटा औपचारिक त्यो पुरा गरेको देखिन्छ, तर त्यस पछाडि फेरि त्यसमा कति चाहिँ त्यसमा फलोअप भयो भन्ने कुरा मैले चाहिँ आजसम्म चाहिँ कम्तीमा यो पछिल्लो एक दशकमा सुन्न पाएको छैन।
एउटा औपचारिकता उनीहरूले पुरा गरे त्यो फर्मालिटीको लागि।
भनेपछि सार्वजनिक संस्थाहरूको क्षयीकरण जब हुन्छ भने अनि हामीले चाहिँ त्यो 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 जुन यहाँले भ्रष्टाचार र अनि त्यस पछाडिबाट जवाफदेहितालाई वहन नगर्ने चाहिँ प्रवृत्ति छ। त्यो जवाफदेहितालाई वहन नगरिसके पछाडि त्यो अङ्ग्रेजीमा भन्छ पर्सिभ रिस्क अफ करप्सन भनेर भन्छ। मैले भ्रष्टाचार गरेँ भने, म एउटा व्यक्तिले भ्रष्टाचार गरेँ भने मलाई के जोखिम हुन्छ भन्ने कुरामा त्यो पर्सिभ रिस्क अफ करप्सन घट्दै गइसके पछाडि अनि त्यहाँ मलाई त्यो भोलि मैले विविध कारणले मलाई केही पनि हुन्न भन्ने जब व्यक्तिले महसुस गर्छ, किन व्यक्ति त निरङ्कुश हुन्छ, सबै कुरा त्यो उसले त त्यही नै चाहन्छ। त्यही भएर राज्यका नीति नियम संस्था चाहिने उसलाई बाँध्नको लागि चाहिँ चाहिने कुरा चाहिने भएको हुनाले यति कुरा हामीले गरेको हो। भनेपछि त्यो नभइसकेपछि भ्रष्टाचार त बढेको चाहिँ स्वाभाविक रूपमा चाहिँ हामीले त्यसलाई लिनुपर्छ।
अझ यो भ्रष्टाचार जन्ने कुरामा अनुसन्धान गर्दाखेरि राज्यका निकायहरूलाई अविश्वास गर्ने त्यो प्रवृत्ति देखिएको छ। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के अनुसन्धान गर्छ, मुद्दा चलाउँछ भने त्यसमाथि विश्वास नगर्ने र अख्तियारले अनुसन्धान गरोस् भन्ने पनि नचाहने, प्रहरीले गरेको अनुसन्धानमा पनि अविश्वास गर्ने। अहिले ताजा ताजा हाम्रो संसदमा पनि दृष्टान्त देखिन्छ। भिजिट भिसा लगायतका प्रकरणमा सरकारले पूर्व मुख्य सचिवको नेतृत्वमा त्यसलाई छानबिन गर्न अगाडि पठाएको छ, तर त्यसलाई विश्वास गरेका छैनन्। रासोपा राप्रपा लगायतहरूले संसदीय छानबिन या न्यायिक छानबिन भने यो भनेको त राज्यका जो नियमित निकायहरू हुन्, जो सार्वजनिक संस्थानहरू हुन्, उनीहरूले अझ संवैधानिक निकाय भनौँ न, उनीहरूले अनुसन्धान गर्नुपर्ने कुरामा उनीहरूलाई विश्वास छैन, विश्वास आफैमा। यो प्रवृत्ति चाहिँ कतिको घातक हुन्छ?
यो चाहिँ एकदमै घातक हुन्छ कृष्णजी। मेरो सामान्य अध्ययनले मैले जति बुझेको छु र त्यो अन्तर्राष्ट्रिय अनुभवले पनि हामीले फेरि पनि हामीले स्थापना गरेको संस्थाहरूमाथि नै विश्वास गर्नुपर्छ र उनीहरूलाई नै यसमा सक्षम बनाउने र उनीहरूलाई नै जवाफदेही बनाउने हो। फेरि मैले जवाफदेही शब्द चाहिँ मैले सायद तपाईँसँग धेरै प्रयोग गर्छु होला। मैले किन भनिराखेको छु भने हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि प्रतिवेदन बुझाएर उहाँहरूले पनि राम्रो काम गरेनु भएन, त्यहाँ भनौँ न त्यो संस्था प्रभावकारी भएन भने त्यहाँका आयुक्तहरूलाई पनि महाभियोग लाउने अधिकार चाहिँ संसदसँग छ। भनेपछि हामीले राजनीतिक प्रतिबद्धता, राजनीतिक दृष्टिकोणलाई हामीले त्यति सम्मान गरेका छौँ यो अहिलेको प्रणालीमा। हिजो पनि त्यही स्थिति थियो। भनेपछि त्यो अब मलाई चाहिँ के लाग्दैन व्यक्तिगत रूपमा भनेर हामीले तपाईँले त्यो उदाहरणहरू चाहे त्यो पहिला भएका भनौँ न एकाध सुनकाण्ड लगायतका अरू चाहिँ अरूमा एकाध उदाहरणहरू बाहेक संसदीय छानबिन कहिले पनि प्रभावकारी भएको चाहिँ मैले चाहिँ अनुभव गरेको छैन। त्यो कुन अर्थमा चाहिँ भने विश्वास दिलाउन यो विषय हो भनेर जनताहरूलाई त्यो पनि जरुरी छ। त्यो भनेर फेरि संसद आफ्नो आफ्नो जिम्मेवारीबाट मुक्त हुनुपर्छ भन्न खोजेको होइन, त्यसलाई फेरि गलत रूपमा नबुझियोस्। तर फेरि अन्तिममा त्यो माथि अभियोजन गर्ने, त्यो माथि अनुसन्धान गर्ने, त्यो विषयमाथि चाहिँ गहन चाहिँ अनुसन्धान गरेर तहकिकात गरेर अनि मुद्दा दायर गर्ने चाहिँ भन्ने जुन अधिकार पाएको छ त्यो त फेरि अख्तियार जस्ता, अख्तियार दुरुपयोग जस्ता संस्थाहरू नै हुन् र उहाँहरूलाई माथि विश्वास चाहिँ नगर्नु या अब नगर्नु पनि जनताले नगर्नु एउटा
तिनीहरूको काम पनि निष्पक्ष छ कि छैन भन्ने हो।
होइन। अब यो चाहिँ यसो हो, यो चाहिँ अब
राज्यका निकायहरूमाथि अविश्वास गर्नुपर्ने अवस्था कसरी आयो?
त्यो चाहिँ अब हामीले पछिल्लो अवस्थामा देख्दाखेरि के भने फेरि पनि यसमा सरकार कार्यकारिणीको छायामा पर्यो कि भन्ने चाहिँ एकाध उदाहरणहरू चाहिँ देखिन्छ। एउटै उदाहरणमा एउटै विषयमा पनि कसैमाथि चाहिँ मुद्दा चलेको छ, कसैमाथि मुद्दा चलेको छैन। सायद अब यो विषयमा चाहिँ जवाफ दिनु अख्तियार जस्तो संस्थाहरू उहाँहरू सक्षम हुनुहुन्छ होला, त्यसमा कारण पनि होला, किन हामीले फेरि यत्तिकै मलाई लागेर कसैलाई आरोप लगा
हामीले स्वतन्त्र भन्यौँ तर स्वतन्त्रतापूर्वक उनीहरूले काम गर्न सकेनन्।
त्यो अहिलेसम्म चाहिँ त्यो देखिन्छ। अलिकति योभन्दा बढी चाहिँ प्रभावकारिता चाहिँ देखाउनु पर्थ्यो।
मुलुकको कार्यकारी को हो उसैको हतियारको रूपमा उनीहरू प्रयोग भए।
अब हतियारको रूपमा भन्दाखेरि चाहिँ अलिकति कडा सायद अब यहाँहरूले त्यो प्रयोग गर्नुहुन्छ, तर कार्यकारिणीको छायामा परेको हो भन्ने चाहिँ एक खालको बुझाइ चाहिँ विविध उदाहरणहरूले चाहिँ देखिन्छन्। त्यसले गर्दाखेरि अलिकति जुन खालको विश्वास चाहिँ अख्तियार जस्तो संस्थाहरूमा हुनुपर्थ्यो प्रहरी
अख्तियार प्रहरी हुँदा हुँदा अदालतमाथि पनि मान्छेको विश्वास उठ्न थालिसक्यो।
त्यो चाहिँ एकदमै दुःखद हो र यो दीर्घकालमा चाहिँ यसले चाहिँ कुनै पनि हालतमा
अदालतले गरेका फैसलाहरूमा मान्छे पूर्वाग्रह भयो, यसमा प्रतिशोध साधियो भनेर हिँडिरहेका छन्।
पूर्वाग्रह भयो भने त्यो चाहिँ पछिल्लो पटक अदालतको त्यो चाहिँ एकदमै घातक हो कृष्णजी। र विशेष गरेर हामीले मैले आफैले पनि मेरो आफ्नो यसलाई कुनै अरू अध्ययन गरिराख्नै पर्दैन, एउटा सामान्य चेतना भएको नेपाली नागरिकको हिसाबले हेर्दाखेरि पनि संवैधानिक विषयहरू, कानुनी विषयहरूमा चाहिँ हाम्रो अदालत कहिले पनि चुकेको पाइँदैन थियो र इभन त्यो पञ्चायतकालमा पनि र हामीले देखेका छौँ यो ज्ञानेन्द्रले, राजा ज्ञानेन्द्रले शाही शासन लागू गर्दाखेरि पनि शाही आयोग जस्तो चाहिँ उसलाई खारेज गरेको अदालत हो हाम्रो अदालतहरू। त्यो भएर त्यसको विश्वसनीयतामा ह्रास आउनु भनेको दीर्घकालीन रूपमा चाहिँ कहिले पनि राम्रो चाहिँ हुँदैन र यो एकाध विषयहरू हामी कहिलेकाहीँ रोमान्टिसाइज हुन्छ
यिनीहरूलाई कमजोर बनाउने काम पनि त हाम्रै दलका नेताहरूले गरे।
होइन। यसमा चाहिँ कार्यकारिणी
प्रधान न्यायाधीशलाई महाभियोगको प्रस्ताव लैजाने, त्यसलाई निर्णयमा नपुगाउने, उनलाई पदमुक्त गरिसकेपछि त्यतिकै छोडिदिने।
त्यसमा चाहिँ म एग्री तपाईँसँग सहमत हुन्छु कृष्णजी। कुरा के हो भने फेरि पनि मैले सुरुवात जहाँबाट गरेको थिएँ, हामीले निर्वाचित गरेर पठाएको निर्वाचित पदाधिकारीहरूको नै प्रतिबद्धता र उहाँहरूले इमान्दारपूर्वक काम गर्नु भएन भने यी सबै कुरा आउँछ र अन्तिममा कार्यकारिणीमा चाहिँ धेरै अधिकारहरू छ र कार्यकारिणी नै त्यसको लागि चाहिँ जवाफदेही हुनुपर्छ। भोलि हो अदालत भएन भनेर हामीले अदालतलाई दोष लाउन सकियो, तर अदालतलाई पनि जवाफदेही बनाउने जिम्मेवारी चाहिँ कसको हो त भनेर तपाईँले त्यसमा मलाई पूरक प्रश्न गर्नुभयो भने यो फेरि राजनीतिक नेतृत्वहरूमाथि नै जान्छ। हामीले चाहे त्यो संवैधानिक परिषद अदालतमा नियुक्ति कसरी हुन्छ, संवैधानिक परिषदबाट हुन्छ, संवैधानिक परिषदमा को हुन्छन्, हामीले पठाएको निर्वाचन प्रधानमन्त्री लगायत एकदम उच्च पदस्थ हामीले चाहिँ विश्वास गरेको व्यक्तिहरू नै हुनुहुन्छ। त्यस्तै न्यायाधीशहरू कहाँ हुनुहुन्छ, न्याय परिषदबाट जानुहुन्छ, न्याय परिषदमा पनि राजनीतिक व्यक्ति कानुन मन्त्री नै पदेन सदस्य हुनुहुन्छ। भनेपछि हामीले अन्तिममा फेरि त्यो संस्थाहरू त प्रभावकारी हुनै पर्यो, उहाँहरूको चाहिँ जवाफदेहिता वहन गर्नै पर्यो, तर त्यो यदि भएको छैनन् भने पनि त्यसलाई पनि जवाफदेही बनाउने जिम्मेवारी चाहिँ राजनीतिक व्यक्तित्व र मूलत कार्यकारिणी अधिकार जो माथि छ उहाँहरूमाथि नै प्रश्न गर्ने हो र प्रश्न उहाँहरूले नै, त्यसको उत्तर पनि उहाँहरूले नै दिनु।
अझ हामी कहाँ त व्यवहारिक समस्या के छ भने मुलुकको कार्यकारीले पनि निर्णय गर्न सक्दैन। त्योभित्र देखिएको समस्या के भने बिचौलियाहरू कार्यकारी पदमा त पुगेको छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, कोही मन्त्री छन्, आफ्नो विभागको प्रमुख छन्, तर उनीहरूले आफूले चाहेअनुसार निर्णय गर्ने त्योतर्फ डोर्याउने त्यो क्षमता राख्दैनन्। अब यो बिचौलिया भन्ने शब्द जो छ त्यसले चलायो। त्यो समस्या चाहिँ भ्रष्टाचार बढाउन, सुशासनलाई समाप्त पार्न, त्यो किसिमको परिस्थिति कस्तो देख्नुहुन्छ?
होइन, अब त्यो चाहिँ देखिएको छ। म एउटा नागरिकको हिसाबले भन्दा अब 1 2 3 त्यो हो कि होइन भनेर फेरि जसरी त्यो भनौँ न मलाई लाग्यो भन्दैमा मैले फेरि यो काममा बिचौलिया देखियो भनेर भन्न सक्ने अवस्थामा त म छैन। तर जस्तो खालको निर्णयहरू हुन्छन्, जस्तो खालको हामीले अहिले भर्खरै कानुन 2-3 वटा कानुन बनाउने सन्दर्भमा संसदको तहमा सबैभन्दा उच्च निकाय हामीले कानुन संविधानलाई कार्यान्वयन गर्ने कानुनबाट हो र यो जब सुशासनका सबै विषयहरू कानुनबाट चाहिँ मात्रै सबै कुरा निर्देशित हुन्छन् भने कानुन बनाउने तहमै चाहे त्यो भूमि विधेयक होस्, चाहे त्यो निजामती विधेयक हो, यो खालको जुन कुराहरू बाहिर सुन्नमा आइरहेको छ त्यसले निश्चय पनि तपाईँले भनेको कुरालाई बल पुर्याउँछ। तर अब त्यसमा कति सत्य हो, कति तथ्य हो, फेरि कुन तहको हो भनेर भन्ने हुँदैन।
अब बिचौलिया त बाहिर प्रकट हुँदैन नि,
तर अब यो यसमा के देखिन्छ भने फेरि पनि मैले अघिकै कुरालाई गर्नलाई राजनीतिक प्रतिबद्धतामा नियत र क्षमताको कुरा हो। मैले सरसर्ती हेर्दा त्यसलाई अलि
उसको प्रतिबद्धता, उसको नैतिकता, उसको इमान्दारिता,
उता नियतमा आउँदा तपाईँले भन्नुभएको क्षमा त्यो इमान्दारिताको कुराहरू, नियत चाहिँ के हो, मैले के चाहन्छु, म चाहिँ प्रधानमन्त्री भएपछि मैले के चाहन्छु, या म मन्त्री भएपछि मैले के चाहन्छु, म सांसद भएपछि मैले के चाहन्छु, अथवा यो चाहिँ प्रदेशमा होस् या चाहिँ मेयरहरूको तहमा होस्, वडाध्यक्षहरू सबैमा हुन्छ र हामीहरू नागरिकको हकमा पनि हुन्छ।
त्यो कमिटमेन्ट हामी लिडर्सहरूबाट खोजिरहेका छौँ।
त्यो चाहिँ
तर विभिन्न प्रकरणहरूमा हाम्रै पूर्व प्रधानमन्त्रीहरू, हाम्रै मन्त्रीहरू एकपछि अर्को गर्दै फसिरहेका देखिन्छन्। अब त्यो त आश गर्ने बाहेक केही पनि देखिएन।
त्यो दुःखद कुरा होइन। आश गर्नु बाहेक त कहिल्यै पनि कुनै पनि व्यवस्थामा हामीले आश गर्नु बाहेक त आशा पनि त्याग्यौँ भने त हामी कहीँ पनि पुग्दैनौँ। र हामीले तपाईँहरू जस्तो मिडिया अनि हामीहरू जस्तो नागरिकले पनि यो कुरामा चाहिँ बारम्बार नै अब सचेत नागरिकको हैसियतले पनि हामीले प्रश्न उठाइराख्नुपर्छ। तर पनि फेरि जुन स्थिति तपाईँले अहिले जुन उदाहरणहरू देख्नुभयो यो अत्यन्त दुःखद स्थिति हो र यसले गर्दाखेरि समग्रमा के भनेदेखि हामी भविष्यप्रति आशावादी नहुने भने हामीले कामै गर्न सक्दैनौँ। आशावादी हुने चाहिँ जुन आधारहरू छन् त्यो चाहिँ बिस्तारै बिस्तारै कम हुँदै गइरहेको हो कि भन्ने चाहिँ अहिलेको जनमानसमा त्यो खालको निराशा, त्यो खालको चाहिँ बुझाइ चाहिँ छ।
अब राजनीतिक वृत्त पनि भ्रष्ट हुँदै जाने, ऊ पनि एउटा तपाईँले भनेको जस्तो एउटा जिम्मेवारी बोध त्यो महसुस नगर्ने, त्यसरी काम नगर्ने। अब कर्मचारी तन्त्र पनि त्यस्तै, राज्यका निकायहरू पनि त्यस्तै भयो भने मैले सुरुमा भनेको जस्तो जो ग्रे जोनबाट हामी उम्किने परिस्थिति हो त्यो त निर्माण भइरहेको छैन नि।
त्यो निर्माण भइरहेको छैन, त्यो तपाईँले भन्नुभएको सत्य हो। अब मलाई चाहिँ फेरि के हुन्छ भन्नु भने मलाई त्यो ग्रे लिस्ट भनेर जुन मानक छ नि, हामीले पहिला आफूले यो यसको लागि कुनै ग्रे, अब भोलि ग्रे लिस्टबाट उम्कलाले ग्रे लिस्टकालाई उम्कनलाई मात्रै हामीले केही कुराहरू पुरा गऱ्यौँ भनेर हामी चाहिँ फेरि त्यसमा सन्तोष हुने ठाउँ पनि होइन। मूलत सुशासन भनेको हेर्नुहोस्, यो निरन्तर एउटा प्रक्रिया हो। हामीले प्रक्रियागत रूपमा जनतालाई यो शासन व्यवस्थाप्रति चाहिँ आशा जगाउनको लागि, भविष्यप्रति आशा जगाउनको लागि हामीले के के काम गरिरहेका छौँ, कार्यकारिणीले, विधायकीले अर्थात् न्यायपालिकाले र समग्र देशमा त्यो सम्बन्धी कामहरू कति भइरहेका छन् भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो ग्रे लिस्ट एउटा मानक हो, त्यसमा केही इन्डिकेटरहरू छन्, त्यसमा काम पनि भइरहेको छ। जस्तो कामै नभएको भन्ने कुरा होइन। अघि तपाईँले सुरुमा मलाई प्रश्न गर्नुभएको थियो, मैले त्यसलाई उत्तर दिन। जस्तो अहिले चाहिँ अब स्वार्थ द्वन्द्वको चाहिँ स्वार्थ सम्बन्धी विधेयकहरू, त्यस पछाडिबाट यो सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकहरू, भ्रष्टाचार निवारण सम्बन्धी विधेयकहरू पनि तपाईँले संसदमा चाहिँ पेश भएका छन्। कानुनी रूपमा फ्रेमवर्कमा नै हामी अत्यन्त कमजोर चाहिँ मैले भन्दिनँ। संविधान नै हेर्नुभयो भने अब एकाध चाहिँ त्यो प्रोभिजनहरूलाई अहिले जुन बहसमा आछन् त्यसलाई छोड्ने हो भने हामी कहाँ कानुनहरू पर्याप्त पनि छन्। तर मूल कुरा के हो भने फेरि मैले भन्छु, राजनीतिक नेतृत्वको नियत र त्यो उहाँको क्षमता हो। कतिपय राजनीतिक नेतृत्वमा के देखिन्छ भने नियत सफा देखिन्छ, उहाँहरूलाई कसरी गर्ने भन्ने थाहा छैन, त्यो क्षमतामा अलिकति कमी आएको जस्तो देख्छु मैले व्यक्तिगत रूपमा हेर्दा। कतिपयको चाहिँ अलिकति नियतमा नै त्यो प्रायोरिटीमा, प्राथमिकतामा ती विषयहरू चाहिँ पर्दैनन् र अब यसमा धेरै कुराहरू जोडिएका छन्। अब सरकारको स्थायित्वको प्रश्न, त्यस पछाडिबाट मूलत हामीले त्यसमा के चाहन्छौँ, के गर्न खोजिरहेका छौँ भन्ने कुरा चाहिँ देखिँदैन। जस्तो कतिपय व्यवस्था अब हेर्नुभयो भने सरकारमा आयो, आइसकेपछि नियमित काम गर्न पनि आयोग अनि त्यो फेरि संस्थाहरू चाहिँ गठन गर्ने परिपाटी चाहिँ देखिन्छ। भनेपछि सरकार ती यति धेरै अध्ययन र यति धेरै चाहिँ रिपोर्टहरू बनिसकेका छन् कि त्यो कार्यान्वयन गर्नलाई पनि फेरि अर्को आयोग बनिराखेको चाहिँ अवस्था पनि देखिन्छ। भनेपछि त्यो हामीलाई के गर्छौँ भन्ने प्राथमिकतामा नै त्यो विषयहरू नपरिसके पछाडि, जस्तो यहाँले भनौँ न, हामी कहाँ शिक्षा, स्वास्थ्य अन्य कुराहरूमा पनि हामीले संसदमा नै कति बहस भएको चाहिँ हामीले तपाईँले पाउनुहुन्छ। विधेयकहरूलाई छोड्ने हो भने संसदमा उठेका कुराहरू गर्दाखेरि हाम्रो सांसदज्यूहरूले कति पढेर कस्ता कुराहरू चाहिँ उठाउनुहुन्छ भने
अब सांसदहरूले कसरी पढ्छन् भन्ने कुरा त कुलिङ अफ पिरियड त्यो निजामती सेवा विधेयकबाट थाहा भएको, खैर ठिक छ। अब अर्को एउटा निकै महत्त्वपूर्ण विषय के छ भने यो सार्वजनिक खर्चको व्यवस्थापनको विषय। अब हाम्रो देशमा हरेक वर्ष बजेट आउँछ, प्रदेशहरूले पनि बजेट ल्याउँछन्, जहिले पनि चालु खर्च धेरै हुन्छ, पुँजीगत खर्च कम हुन्छ। यो सार्वजनिक खर्चको यो व्यवस्थापन हाम्रो देशमा कस्तो भइरहेको छ, यो चालु खर्च किन यति धेरै हुन्छ, यो चालु खर्चलाई हामीले घटाउन सक्छौँ कि सक्दैनौँ, यो कुरालाई पनि स्पष्ट गरिदिनु।
धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो कृष्णजी। मैले यो विषयलाई छुँदाखेरि सार्वजनिक खर्च व्यवस्थापनको कुरा गर्दा अहिले धेरै कुराहरू यो सरकारको खर्च बढ्यो, सङ्घीयता पनि महँगो भयो, खर्चको अनि यो चालु खर्च र पुँजीगत खर्चको कुराहरू धेरै उठ्छन्। यो अलिकति प्राविधिक पनि छ, म त्यसको विद्यार्थी पनि भएको नाताले एक दुईवटा कुरा चाहिँ म राख्न चाहन्छु। सबभन्दा पहिला हामीले अलिकति बुझ्नुपर्ने कुरा के छ भने अब यहाँहरू जस्तो पत्रकारले पनि चालु खर्च चाहिँ कुन तहमा हामी के कुरा गरिरहेका छौँ। जस्तो सङ्घीय तहबाट हेर्नुभयो भने अहिलेको बजेटमा चाहिँ लगभग 60% चाहिँ कुल बजेटमा हामी लगभग 19 खरबको बजेट छ, त्यसमा लगभग 60% जति चाहिँ चालु खर्चमा राखिन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने यसको परिभाषामा फेरि सङ्घीय तहमा हेऱ्यौँ भने त्यो प्रदेश र स्थानीय तहमा जाने अनुदानलाई पनि हामीले चालु खर्चको परिभाषामा, त्यो चाहिँ अन्तर्राष्ट्रिय मानकले गर्दा पनि हो, नेपालको मात्रै कुराले होइन, त्यो अन्तर्राष्ट्रिय रूपमा पनि तुलना गर्न चाहिँ योग्य हुनुपर्छ भनेर त्यो खालको परिभाषा छ। त्यसले गर्दा त्यहाँ जाने अनुदानलाई पनि हामीले फेरि चालु खर्चमा राखेका छौँ। त्यहाँ जाने अनुदानबाट पनि भोलि फेरि प्रदेश सरकारले कतिपय पुँजीगत काम गरिराखेको हुन्छ। त्यस कारणले एउटा फेरि निरपेक्ष रूपमा चाहिँ चालु खर्च बढ्यो, पुँजीगत खर्च घट्यो भनेर मात्रै त्यहाँबाट पुगिन्न। त्यसलाई अलिकति फेरि कहाँ चालु खर्च के केमा खर्च भइरहेको छ भन्ने कुराहरू चाहिँ हेर्नुपर्छ र कुन तहमा कसरी गइरहेछ। यो मैले सङ्घीय तहको कुरा गरेँ। त्यस पछाडिबाट अब त्यसबाहेक एउटा भनौँ न अन्तर्राष्ट्रिय स्तरमा नै चालु खर्चमा सामान्य पर्ने चाहिँ के हो भने पुँजीगत खर्चको लागि आवश्यक पर्ने जस्तो नियमित कर्मचारीहरूको तलब, त्यसलाई चाहिने चाहिँ जति पनि सहयोगहरू हुन्छ ती सबै कुराहरू चाहिँ हामीले चालु खर्चमा राखेर हेर्छौँ र त्यसलाई घटाउनु नै पर्छ। त्यो एउटा फेरि यति भन्दा भन्दै चाहिँ त्यो एउटा स्थापित तथ्य र हामी सबैले चाहेको के हो भने चालु खर्च कम हुनुपर्छ, तर त्यो पुँजीगत खर्च बढेपछि के भने त्यसले पुँजी निर्माण गर्छ।
किन चालु खर्च किन कम गर्ने? अब हामीलाई त कर्मचारीहरू चाहिन्छ, काम तिनीहरूले गर्ने हो, तलब भत्ता दिनै पर्यो, अन्य केही दैनिक खर्चहरू गर्नै पर्ने भयो।
हो, अब यो
अहिले हामीले चालु खर्च घटायौँ भने तपाईँको काम कसरी हुन्छ?
होइन काम हुन्छ। अब मूल कुरा के भने चालु खर्च कति राख्ने, कर्मचारी तपाईँले भनेको उदाहरणमा आउँछु, कर्मचारी कति राख्ने। अब यसमा चाहिँ म तपाईँलाई उदाहरण दिन्छु। यसमा अघि तपाईँले सुरुमा भन्नु त्यो सङ्घीयताका कुराहरू पनि जोडिन्छन्। जस्तो हामीले जुन खालको संरचना बनाएका छौँ कर्मचारीहरू राख्नको लागि ती के साँच्चीकै जरुरी छन् त? अब चालु खर्च घटाउनको लागि हामीले कहिलेकाहीँ के भने एकदम सतही रूपमा चाहिँ आफूलाई मलाई लाग्यो यो सङ्घीयता महँगो भयो या अरू कुराहरू भयो यो घटाउनुपर्छ भनेर त भन्छौँ, तर कहाँ तपाईँले महत्त्वपूर्ण कुरा राख्नु, कर्मचारी चाहिन्छ नि, प्राविधिकहरू नभइकन कसरी बाटो बन्छ? भोलिपछि प्राविधिक त्यो सहयोग नै नभइकन, त्यसको डिजाइन इस्टिमेट नै राम्रो नभइकन चाहिँ हामीले कसरी उ गर्न अब पुल बनाउन सक्दैनौँ, बाटो बनाउन सक्दैनौँ, त्यो कुरा हो। तर मुख्य प्रश्न के हो भने चालु खर्च घटाउनलाई हामीले फजुल खर्चहरू गरिरहेका छौँ कि चाहिने मात्रामा मात्रै संरचना राखेका छौँ कि अनि हामीले चाहिँ भनौँ न कर्मचारीहरू चाहिने भन्दा
जो फजुल खर्च भन्ने शब्द भन्नुभयो, मेरो आकर्षण त्यतातर्फ गयो।
हजुर
यो चालु खर्चका नाममा हुने फजुल खर्चहरू के हुन्?
जस्तो चालु खर्चको नाममा हुने फजुल खर्चमा सबै कुराहरू आउँछ। हामीले संरचनाहरू जस्तो तपाईँले हेर्नुभयो भने सार्वजनिक खर्च पुनरावलोकन आयोग 2075 नै मैले उल्लेख गर्न चाहेँ। त्यहाँ तपाईँले दिल्लीराज खनालज्यूको अध्यक्षतामा बनेको चाहिँ त्यो आयोगले धेरै राम्रो चाहिँ रिपोर्ट दिएको छ। उसले भनेको छ जस्तो संरचना तपाईँले जति कुरा चाहिन्थ्यो सङ्घीयता हाम्रो आयो, सङ्घीयता आइसकेपछि सङ्घीयताले कार्यगत जिम्मेवारीहरू चाहिँ तोकेको छ, कुन काम सङ्घले गर्ने कुन काम प्रदेशले गर्ने भनेर। आजसम्म सङ्घले गरिराखेको कामहरू कुनै पनि छोडेको छैन। ल म उदाहरण दिन्छु तपाईँलाई, म त्यो अरू कुरामा पनि आउँछु। जस्तै कृषि भनेर भन्यो, कृषिमा हामीले के गर्यौँ भन्दाखेरि कृषि प्रदेशको एकल अधिकार हो भनेर संविधानले तोक्यो। तर तपाईँले हेर्नुहोस् त त्यस पछाडि कृषि मन्त्रालय हामीले जुन तहमा चाहिँ यहाँ सङ्घमा हामीले राखिरहेका थियौँ त्यही कृषि मन्त्रालय आजसम्म पनि काम गरिरहेको छ। त्यस अन्तर्गतका विभागले लगभग 99% त्यही काम गरिरहेका छन्। भनेपछि त्यहाँ भइरहेको खर्चलाई हामीले फजुल खर्च हो र संविधान अनुसार भएको छैन र भनेर भन्ने किन नभने अब प्रदेशले पनि त्यही काम गरेको छ, अनि त्यहाँबाट सङ्घले पनि हिजोको भन्दा कर्मचारीहरू तिनै राखेको छ। अनि त्यो संरचना राख्दा साथ तपाईँले के हुन्छ भने संरचनामा तलब मात्रै पर्दैन, त्यसमा आउने गोष्ठीहरू गर्नु पर्यो, त्यसमा काम गर्नु पर्यो, त्यसमा आउने सामान्य चाहिँ तपाईँले आउने भन्नु न त्यसमा आउने मसलन्दका खर्चहरूदेखि लिएर त्यसमा सबै कुराहरू गैरकानुनी भयो भन्न खोजेको होइन, तर त्यसमा आउने सबै खर्च हामीले त्यो ब्रोडर फ्रेमवर्कभित्र हेऱ्यौँ भने ती सबै कुरालाई हामीले फजुल खर्चमा चाहिँ राख्न सक्छौँ होइन। त्यसबाहेक गर्नै नपर्ने खर्चहरू, गोष्ठीका कुराहरू सधैँ तारे होटलमा गर्छन् भन्ने त्यो चाहिँ त्यो सतही कुराहरू भए, त्यो पनि यदि हो भने त्यसलाई पनि घटाउनु पर्यो। तर मैले त्यो कुरा गरिराखेको छैन। फजुल खर्च भन्दाखेरि मैले मूलत के भने कहिलेकाहीँ हुने त्यो त्यसले त्यति साह्रो अब घटाएर त्यस्तो होइन।
अब गोष्ठी पनि दैनिक हुने होइन, कहिलेकाहीँ हुने गोष्ठीहरू हो, त्यो 40-50 हजार घटाएर खर्च घट्यो भन्नु पनि भएन।
तर मैले एक्ज्याक्टली मैले चाहिँ त्यसलाई संरचनागत हिसाबले नै हेर्न खोजेको के हो भने हामीले जस्तो अहिले पनि हेर्नु भने सङ्घमा जो सङ्घको जति कार्य जिम्मेवारी हो त्योभन्दा बढी संरचना छन्, त्योभन्दा बढी मन्त्रालय छन्, त्योभन्दा बढी विभाग छन्। जस्तो त्यही आयोगले तपाईँले हेर्नुभयो भने लगभग 22वटा विभाग खारेज गर्नु भनेर भनेको आजसम्म खारेज भएको छैन। 57मा 57 लगभग 57 विभाग नै हामीसँग सङ्घमा छन्। अनि त्यो भएपछि के भयो भने प्रदेशमा पनि प्रदेश नयाँ भयो, त्यही खालको चाहिँ संरचनाहरू फेरि त्यहाँ बने। अनि उनीहरू अब कर्मचारीहरू त्यहाँ कोही हामीले पुगेकै छैन भनेर भनिराखेका छौँ। अब हिजो जति जिम्मेवारी त्यो जिम्मेवारी हिजो भइरहेको जिम्मेवारीलाई प्रदेश र स्थानीय तहमा बाँड्दा पनि हामीले लगभग त्यही खालको संरचना र कर्मचारीहरू त्यो राखेका छौँ। संरचना राख्दा साथ त त्यसलाई चाहिने सबै कुराहरू, चाहे कर्मचारीको होस्, चाहे त्यसलाई चाहिँ चाहिने अन्य पूर्वाधारका खर्चहरू होस्, घर भाडादेखिका सबै कुराहरू त्यसमा चाहिँ प्रदान गर्नु पर्यो। भनेपछि हामीले सार्वजनिक खर्च व्यवस्थापनको लागि सबभन्दा मलाई सोध्नुहुन्छ भने हामीले सुरुवात गर्नुपर्ने के भने संविधानको कार्य जिम्मेवारी अनुसार हामीले दोहोरोपना चाहिँ हुन दिनु भएन। कुन कामको लागि के जिम्मेवारी हो त्यो तोकेको छ त्यो काम मात्रै गर्नु पर्यो। जस्तो उदाहरण दिउँ, हामीले अहिलेसम्म प्रहरी प्रशासन सबै त यहाँ नै राखेका छौँ, संविधानले त शान्ति सुरक्षा सबै प्रदेशमा भनेर भनेको छ। कृषि मैले उदाहरण दिएँ, अहिले सहरी विकासमा धेरै तपाईँले सहरी विकासको बजेट हेर्नुभयो भने सबै स्थानीय तह र प्रदेशलाई दिएको अधिकार अन्तर्गतका लगभग 60 देखि 70% कामहरू त्यो कामहरू चाहिँ सहरी विकासले गरिरहेको छ। भनेपछि त्यो काम यता प्रदेशले पनि त्यही गर्ने, अनि त्यसपछि स्थानीय तहले पनि के त्यही गर्ने। भनेपछि हामीले मूल कुरा कहाँबाट प्रस्थान बिन्दु चाहिँ सार्वजनिक वित्त व्यवस्थापनमा जहिले पनि के हुन्छ भने कृष्णजी, कुन तहको जिम्मेवारी के हो त्यो तहले त्यो मात्रै काम गर्नु पर्यो र जवाफदेहिता वहन गर्नु पर्यो। अघि तपाईँले
अब यहाँ खर्च घटाउनुको निम्ति अब यो संहिताको बहस हाम्रो देशमा व्यापक भइरहेको छ। अब संहितालाई विभिन्न कोणबाट व्याख्या गर्ने क्रममा एउटा खर्चका हिसाबबाट पनि हेर्न सकिन्छ। यो संहिता त निकै महँगो शासन प्रणाली भयो, महँगो शासन प्रणाली भयो नि। अब यो त मैले व्याख्या गर्नुभन्दा तपाईँले झन् मजाले बुझ्नुहुन्छ। अब हामी खर्च घटाउने कुरा गरिरहेका छौँ, अनि यो संहिता चाहिँ किन चाहियो त?
अब म चाहिँ यहाँसँग सर्वप्रथम त्यो नै असहमत छु। तपाईँले महँगो जब भनिराख्नुहुन्छ नि, यो फेरि एकदम यो हामीलाई लाग्छ केही कुराहरू अलिकति लागेपछि त हो हो महँगो भयो भन्दै हिँडिन्छ। केसँग तुलना? कुनै पनि चिज आफैमा निरपेक्ष रूपमा कुनै पनि मूल्य, कुनै पनि चाहे त्यो वस्तुको होस् चाहे व्यवस्थाको होस्, त्यो आफैमा महँगो या सस्तो हुनै सक्दैन। हामीले तपाईँले महँगो भनिराख्दा के कुरा तपाईँको मनमा छ र के कुरासँग तुलना गरिराख्नु भएको छ भन्ने कुरा हो। अब महँगो होइन, तलबै तलब त कहाँ हुन्छ?
तलबै तलब,
तपाईँले त्यो अब
कति मन्त्री छन्, कति मुख्यमन्त्री छन्, कति चाहिँ अब त्यहाँका प्रदेश प्रमुखहरू छन्, कति कर्मचारीहरू छन्, त्यो किन चाहियो सबै तिनीहरूलाई तलबकै नाममा?
होइन, तपाईँले पहिलो कुरा हिजो थिएन नि त, हो किन चाहियो? हिजो थिएन नि त कृष्णजी, किन चाहियो होला त? हिजो त हामीले चाहिएर नै ल्याएको हो नि त, हिजो थिएन नि त, हो प्रदेश त थिएन, तर हिजो चाहिएर।
संहिता चाहिए ल्याएको हो र?
अब यसो मलाई त्यसो भनिराख्दाखेरि मलाई व्यक्तिगत रूपमा चाहिँ म त्यसो भनिराख्दा हामीले हाम्रो देशमा ऐतिहासिक रूपमा हेर्नुपर्छ विभिन्न कालखण्डमा भएका हाम्रो आन्दोलनहरू, अनि त्यस पछाडि मधेस आन्दोलन, त्यस पछाडि माओवादी जनयुद्ध, राजनीतिकै हो सङ्गीत, यो सबै कुरा राजनीतिक हो।
खैर ठिक छ, त्यो एउटा राजनीतिक प्रश्न भयो, केही छैन।
मैले सुरु नै त्यहीबाट गरेँ। तपाईँले जे भन्नु नि राजनीतिक दृष्टिकोण, राजनीतिक आन्दोलन, राजनीति संहिता भनेकै राजनीतिक फ्रेमवर्क हो। अब तपाईँले फेरि अब तपाईँले भन्नु नि अघि त्यहाँबाट आउँदा हो भोलि गएर हामीले कुनै पनि शासन व्यवस्थालाई कसरी मितव्ययी बनाउन सक्छौँ भन्ने बहस सधैँ हुनपर्छ। तर आजको दिनमा सङ्घीयता मलाई सोध्नुहुन्छ भने कार्यान्वयन नै भएको छैन, लागू नै भएको छैन। लागू नै नभएको सङ्घीयतालाई कसरी तपाईँले महँगो भयो भनेर भन्न सक्नुहुन्छ? जस्तो उदाहरणमध्ये होइन, बजेट र त्यो होइन नि, सबभन्दा पहिला हामीले सङ्घीयता के
यत्रो बजेट, यति खर्च भएको, यो तलब भत्ता सम्पूर्ण कुरा यो के हो? हरेक प्रदेश सरकारहरूले पैसै भएन, बजेटै छैन भन्छन्, धरना बस्न आउँछन् केन्द्रमा,
होइन, अब त्यो चाहिँ त्यो अर्कै त्यो मैले भने नि त्यो लागेर हो, त्यो अर्को विषय हो, म त्यसमा आउँछु।
भएको बजेटको उपयोग पनि भएको छैन।
भएको बजेटलाई हामीले जहिले पनि सार्वजनिक वित्त व्यवस्थापनको उद्देश्य के हुन्छ भने तपाईँले भएको स्रोतलाई, स्रोत त कहिल्यै पनि पुग्दैन। म तपाईँलाई एउटा उदाहरण दिउँ, यो कम भयो हामीसँग पैसा भएन यस्तो किन राख्ने, यो एकदमै यो त कस्तो भने एकदमै त्यो तुच्छ प्रकारको चाहिँ तर्क हो है। म एउटा उदाहरण दिन्छु, ट्रम्प अहिले आएर हेर्नुहोस् त, अमेरिका अमेरिका भन्छौँ हामीले, अहिले के गर्यो उसले गोल्ड कार्ड बेचेर पनि पैसा ल्याउन पुग्यो।
परेको छ उसलाई, हो गोल्ड कार्ड बेचेको छ नि अहिले, उसले 5 लाख 50 लाख डलर दिन्छ भने म तिमीलाई तुरुन्तै आएर गोल्ड कार्ड दिन्छु भन्ने छ। भनेको मतलब मैले के भने कुनै पनि संसारको कुनै पनि देश छैन जहाँ मसँग पर्याप्त पैसा छ र मैले जे मन लागेको गर्न सक्छु भनेर। भएको मुख्य उद्देश्य के भने भएको स्रोत साधनलाई उच्चतम ढङ्गले हाम्रो प्राथमिकताहरू प्राप्त क्षेत्रमा कसरी खर्च गर्ने भन्ने कुरा हो। त्यसकारण सङ्घीयतालाई तपाईँले महँगो भयो भनेर भन्नुहुन्छ, भोलि सङ्घीयता नहुँदा यसलाई कसरी हेर्नुपर्छ भनेदेखि सङ्घीयता किन आयो भन्ने कुरामा हामी बहस नगरिकन कृष्णजी, म त त्यस पछाडिको पुस्ता हो, अहिलेको नयाँ पुस्ताले नबुझ्नु एउटा कुरा हो। तपाईँ हामी जस्तो मान्छेले हिजोलाई चटक्क बिर्सेर चाहिँ अनि अहिले सङ्घीयता महँगो भयो अब यो व्यवस्था चाहिँदैन भनेर, योभन्दा अगाडि चाहिँ सङ्घीयताभन्दा अगाडि मलाई त भन्नुहोस् त पहिलाको कुन योभन्दा यसको तुलना केसँग गरेर कति चाहिँ पर्सेन्ट महँगो भयो यो भनेर भन्न सक्छ कसैले? यो चाहिँ हामीले के भने एकदमै सतही रूपमा गरिराखेका छौँ।
त्यसमै यो सङ्घीय प्रणालीमा खर्चको व्यवस्थापन कसरी गर्ने छोटकरीमा?
यसको हो, सबभन्दा पहिला चाहिँ मैले फेरि अघि यहाँलाई निवेदन गरेँ, त्यो महत्त्वपूर्ण प्रश्न हो र यसलाई हामीले निरन्तर रूपमा हामीले संविधानले यसलाई तीन तहको सरकारमा कोअपरेटिभ फेडरलिजम भनेर भनेको छौँ, यसलाई निरन्तर छलफलमा ल्याइराख्नुपर्छ। र अझैसम्म पनि मलाई सोध्नुहुन्छ भने प्रस्थान बिन्दु कहाँ हुनुपर्छ भने मैले फेरि धेरै अध्ययनहरू भइसकेका छन् र संविधानको कार्यान्वयनको हिसाबले हेर्ने हो भने हामीले मूलत कार्य जिम्मेवारीबाट सुरु गर्नुपर्छ। जुन तहको कार्य जिम्मेवारी हो त्यो तहको कार्य जिम्मेवारी मात्रै पुरा गर्नको लागि चाहिने चाहिँ संरचनाहरू राख्नु पर्यो, त्यसलाई चाहिने कर्मचारीहरू मात्रै राख्नु पर्यो। र अनि हामीले त्यस पछाडि जुन राजनीतिकमा त्यो तलब भत्ता अघि तपाईँले भन्नुभयो नि, त्यो तलब भत्तामै हिसाब गर्नुभयो भने तपाईँले मैले अघि नै सुरु गरेँ, बेरुजु त उठ्नुपर्ने बेरुजु राजस्व बकौदा मात्रै 4 खरब छ, हेर्नु भएको छ हामीले कसरी कहिले त्यसरी हेरेको छ, राजस्व उठ्नुपर्ने बकौदा 4 खरब छ, हामीले कहाँको तलब भत्ताको तपाईँले लाख र करोड या अरबमा चाहिँ हामीले हिसाब गरिरहेका छौँ। भनेपछि कहिलेकाहीँ के हुन्छ भने हामीले मूल मुद्दा चाहिँ विषयान्तर हुन जान्छन्। मूल मुद्दा त्यो खर्च व्यवस्थापनमा यो सङ्घीयता हुँदै होइन। मूल मुद्दा के हो भने सार्वजनिक वित्त व्यवस्थापनमा हामीले चाहिँ जुन खालको प्लानिङ बजेटिङ, जुन खालको योजना छनौट गरेका छौँ, योजना छनौटलाई हामीले तार्किक निष्कर्षमा पुर्याएका छौँ कि छैनौँ, कस्ता खालका योजना छनौट गरेका छौँ, हामीले जिम्मेवारीलाई बाँडेका छौँ कि छैनौँ। अहिले पनि हेर्नुभयो भने तपाईँले धेरै ठाउँमा मैले सधैँ लेख्ने पनि गर्छु र पढ्ने पनि, त्यो तपाईँले बजेट हेर्नुभयो र मन्त्रालयका कार्यक्रम हेर्नुभयो भने यहाँबाट कृषि मन्त्रालयबाट हुने काम र प्रदेशको कामहरू चाहिँ लगभग चाहिँ धेरै ठाउँमा दोहोरिएका छन्। किन दोहोरिए त? हामीले जिम्मेवारी कसको हो, उसले मात्रै त्यो काम गर्नु पर्यो नि त। अनि बाँकी हामीले जस्तो उदाहरणको लागि मेयरलाई हामीले चाहिँ प्राथमिक शिक्षा माध्यमिक शिक्षासम्म चाहिँ हामीले के अरे स्थानीय तहको जिम्मेवारी भनेर भन्यौँ। आजसम्म पनि एसई लिन पनि सङ्घमा चाहिँ तछाड बछाड छ, शिक्षा विषयमा एसई लिने कि नलिने भनेर हामीले चाहिँ अहिले पनि राखिरहेका छौँ। अनि एसई गर्नको लागि मन्त्रालयदेखि चाहिँ जिल्लासम्ममा हामीले संरचना राख्ने जुन चाहिँदै चाहिँदैन, संविधानले भनेकै छैन, अनि खर्च चाहिँ सङ्घीयताले गर्दा बढायो भनेर भन्नु हो त हामीले चाहिँ। अनि तपाईँले मूल यो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो यस्ता खालका बहसहरूले विषयलाई विषयान्तर गरेर मूल विषयलाई विषयान्तर गरेर हामी तार्किक निष्कर्षमा कहिले पनि पुग्दैनौँ। त्यसकारण मूल विषय उठान हुनु पर्यो। संसदमा तपाईँ हाम्रो यसरी कुरा गर्दा पनि ती विषयहरूमा चाहिँ हामीले कुरा गर्नु पर्यो।
जसो हरेक समस्याको समाधानको निम्ति पोलिटिकल कमिटमेन्ट प्रमुख कुरा हो।
त्यो बिना र राजनीतिक प्रतिबद्धता बिना कुनै पनि सुधार अगाडि बढ्दैन। र म त्यो कुरामा मेरो 25 वर्षको अनुभव
प्रतिबद्धता गरेर मात्र भएन, प्रतिबद्धता अनुसार एक्सनमा पनि जानु पर्यो।
होइन, एकदम त्यो प्रतिबद्धता भनेको खालि भाषणमा र त्यो कुरामा बाहिर यहाँ आएर तपाईँ र म यसरी या टिभीमा देखिनको लागि होइन, त्यो काममा देखिनु पर्यो। जुन देखिएको छैन या देखिएको जति देखिएको छ त्यो पर्याप्त छैन भनेर भनौँ। त्यसलाई अलिकति हामीले सकारात्मक भाषामा भन्दा फेरि केही पनि भएको छैनन् भन्ने भाष्य पनि हामीले निर्माण गर्नु हुँदैन। भएका आज अब यो छोटो समयमा हामी त्यसमा जान सक्दैनौँ, जान पर्यो भने पछि त्यसमा पनि जाउँला। कति काम सकारात्मक भएका छन्, भएका कुरालाई हामीले भएको नै भन्नुपर्छ। तर फेरि यसो भनिराख्दा के भने केही पनि भएन, हुँदै भएको छैन, सङ्घीयताले गर्दा यसो भयो, यो चाहिँ मूल विषयलाई विषयान्तर गर्नको लागि त्यसको तपाईँ कहिलेकाहीँ के हुन्छ भने मैले के गर्न चाहन्छु त्यो खालको तर्क मैले खोज्छु, तर त्यो चाहिँ होइन। त्यो हामीले तथ्यलाई चाहिँ निष्पक्ष ढङ्गले चाहिँ हामीले विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद कृष्णजी यो अवसरको लागि।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सुशासन विज्ञ एवं सार्वजनिक वित्त व्यवस्थापनका विज्ञ प्रकाश रेग्मी हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.